तयारी छ? टिम क्याप्टेन धरान जिमक ग्रुप तयारी हुनुहुन्छ? तयारी हुनुहुन्छ?
चाहन्छु सुकमा राई, शिखा राई, आशा चेन्जुङ, कृपा राई, अस्मिता राई, अन्जु राई, चन्द्रकला राई, सुषमा लिम्बू एक पृष्ठ स्टेजमा आएर आफ्नो पुरस्कार ग्रहण गरिदिनुको लागि म हार्दिक अनुरोध गर्दछु। उक्त पुरस्कार हस्तान्तरण गरिदिनुको लागि आदरणीय धरान उपमहानगरपालिकाका नगर प्रमुख हर्कराज राईज्यू र उपप्रमुख ऐन्द्र विक्रम बैगाज्यूलाई संयुक्त रूपमा हस्तान्तरण गरिदिनुको लागि म हार्दिक अनुरोध गर्दछु। महिलातर्फको रसीदान प्रतियोगितामा उपविजेता बन्न सफल हुनुभएको थियो धरान उत्सव स्टार समूह। उहाँलाई हामी 6वटा कुखुराको भाले हस्तान्तरण गर्दैछौँ। उहाँलाई यो कुखुराको भाले ग्रहण गरिदिनुको लागि म हार्दिक अनुरोध गर्दछु। र धरान उपमहानगरपालिकाका वडा नम्बर 5 का वडा अध्यक्षज्यूलाई पनि पुरस्कार हस्तान्तरण गरिदिनुको लागि म हार्दिक अनुरोध गर्दछु। 124औँ धरान उत्सव 2081 को रसीदान प्रतियोगिताको महिलातर्फको उपविजेता बन्न सफल धरान स्टार समूहका आदरणीय खेलाडी मित्रहरूलाई म धेरै धेरै बधाई दिन चाहन्छु। त्यसै गरी पुरुषतर्फको उपविजेता बन्न सफल हुनुभएको थियो धरान जिमक ग्रुप। धरान जिमक ग्रुपका खेलाडी मित्रहरू राज लिम्बू, विष्णु तामाङ, सबिन खनाल, खुमन याखा, केविन चामलिङ, विशाल लिम्बू, पूर्ण राई, एलेक्स लिम्बू, बदम लिम्बूलाई म स्टेजमा आमन्त्रण गर्न चाहन्छु। उक्त उपविजेता टोली पनि टिमलाई पनि पुरस्कार हस्तान्तरण गर्नुको लागि धरान उपमहानगरपालिकाका आदरणीय नगर प्रमुख हर्कराज राईज्यू र आदरणीय नगर उपप्रमुख ऐन्द्र विक्रम बैगाज्यूलाई संयुक्त रूपमा पुरस्कार हस्तान्तरण गर्नुको लागि म हार्दिक अनुरोध गर्दछु। हामी धरान उपमहानगरपालिकाको तर्फबाट र सिङ्गो आयोजक कमिटीको तर्फबाट हामी एकमुष्ट उपविजेता हुनुभएकोमा धरान जिमक ग्रुप समूहका सम्पूर्ण खेलाडी मित्रहरूलाई हार्दिक बधाई दिन चाहन्छौँ। सम्पूर्ण खेलाडी मित्रहरूलाई तालीद्वारा सम्मान व्यक्त गरिदिनुको लागि म हार्दिक अनुरोध गर्दछु। त्यसै गरी रसीदान प्रतियोगिताको विजेता बन्न सफल हुनुभएको थियो महिला तर्फबाट धरान 5 का खेलाडी मित्रहरू हुनुहुन्थ्यो। उहाँहरूको नाम यस प्रकार रहेको छ: सुनिता राई, मन्जु राई, प्राप्ति राई।
सम्झना कुलुङ, आरती कुलुङ, निशा कुलुङ, सविता श्रेष्ठ उहाँलाई स्टेजमा आएर आफ्नो विजेताको पुरस्कार ग्रहण गरिदिनुको लागि म हार्दिक अनुरोध गर्दछु। उहाँहरू महिलातर्फ रसीदान प्रतियोगितामा विजेता बन्न सफल हुनुभएको थियो। उहाँलाई धेरै धेरै बधाई दिन चाहन्छु। यो विजेता टोलीको पुरस्कार हस्तान्तरण गर्नुको लागि आजको यस कार्यक्रमका प्रमुख अतिथि र विशेष अतिथिलाई संयुक्त रूपमा पुरस्कार हस्तान्तरण गर्नुको लागि म हार्दिक अनुरोध गर्दछु र उहाँहरू विजेता टोलीलाई धेरै धेरै बधाई दिन चाहन्छु। धेरै धेरै बधाई दिन चाहन्छु। अब भने 124औं धरान उत्सवको यो रसीदान प्रतियोगिताको पुरुषतर्फको खेलाडी मित्रहरूको विजेता टोली हुनुहुन्छ धरान 5। धरान 5का खेलाडी मित्रहरू यस प्रकार रहेका छन्: बमबहादुर तामाङ, चन्द्रकुमार राई, धनबहादुर राई, मदन राई, मनिष लिम्बू, प्रकाश श्रेष्ठ, सेतुराम राई, भक्तमान लिम्बू, अनन्त लिम्बू। उहाँलाई स्टेजमा आएर आफ्नो पुरस्कार ग्रहण गरिदिनुको लागि म हार्दिक अनुरोध गर्दछु। उक्त विजेता टोलीलाई पुरस्कार हस्तान्तरण गरिदिनुको लागि आजको यस कार्यक्रमका प्रमुख अतिथि, विशेष अतिथि आदरणीय नगर प्रमुख र उपप्रमुखज्यूलाई म हार्दिक अनुरोध गर्दछु। धेरै धेरै बधाई दिन चाहन्छौँ। 124औं धरान उत्सव 2081को पुरुषतर्फको रसीदान प्रतियोगितामा विजेता हुने धरान 5का सम्पूर्ण खेलाडी मित्रहरूलाई हार्दिक धन्यवाद दिन चाहन्छु। 124औं धरान उत्सव 2081को आज भएको रसीदान प्रतियोगिता र छिलवानी प्रतियोगिता सहभागी सम्पूर्ण खेलाडी मित्रलाई धन्यवाद दिन चाहन्छु। यो पुरस्कार वितरण कार्यक्रममा धरान उपमहानगरपालिकाका नगर प्रमुख आदरणीय हर्कराज राई र उपप्रमुख आदरणीय ऐन्द्र विक्रम राई उपस्थित थियो। लगायत धरान वार्ड नम्बर 5 वडाध्यक्षज्यू लगायत सम्पूर्ण सहभागी खेलाडी मित्रहरू, यो उपस्थित आदरणीय सम्पूर्ण दर्शकहरूलाई धन्यवाद दिँदै कार्यक्रमको निर्णायकको भूमिका खेल्नुहुने हाम्रो आयोजकको तर्फबाट श्रद्धा गुरुङ सुरज कार्कीज्यूलाई धन्यवाद दिँदै सम्पूर्ण स्वयंसेवक, सुरक्षाकर्मी, नगर प्रमुख आदरणीय सम्पूर्ण महानुभावहरूलाई धन्यवाद दिँदै आजको कार्यक्रम यही सम्पन्न भएको जानकारी गराउँदै बेलुकीको कार्यक्रम भने सांस्कृतिक कार्यक्रमसहित राष्ट्रिय स्तरका कलाकारसहितको हुनेछ र यो उक्त कार्यक्रमलाई तपाईँको सभ्यतासहित भव्य बनाइदिनुको लागि हार्दिक धन्यवाद दिँदै म पनि यहाँबाट बिदा हुन चाहन्छु।
ल ल ल, हाम्रो भाले थर्क्यौँ।